हेलो साथीहरू, नमस्ते। आज पनि म नयाँ भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ मैले यो प्याजको बेर्ना ल्याइदिनु भएको थियो मम्मीले, अनि त्यसको लागि यो बेर्नाहरू रोप्नको लागि मैले यसलाई बिन्दैछु। यसको एकै साइजको बनाएर अलिकति टुप्पा काट्यो भने चाहिँ लगाउन सजिलो हुन्छ भनेर हेर्न सक्नुहुन्छ। अनि यतिकै लगायो भने चाहिँ त्यो टुप्पा यताउता लत्रिन्छ, अनि फेरि त्यो पानी सार्दाखेरि दुःख हुन्छ नि त। खासै धेरै त छैन, त्यही पनि यस्तो गराएको छु। अनि गराइसकेपछि रेडी भयो। रेडी भइसकेपछि खासै त बकेटहरू खाली त छैन। यो बकेटहरूमा सागहरू अलिअलि खत्राङ खुत्रुङ छ, त्यसैमा फेरि त्यही स्पेस भएको भएको ठाउँमा चाहिँ प्याज पनि लगाऊँ भनेर अनि फेरि त्यहाँनिर आएर सिकाउँदै हुनुहुन्छ यता यता लगा भनेर। अनि त्यसपछि जहाँ जहाँ खाली छ सागहरू छ हल्का, त्यो फाल्न नि मन लागेको छैन। अनि त्यसपछि जता जता खाली स्पेस छ त्यता त्यतै मैले लगाउँदैछु। अनि ठुलो बकेटमा दुई चारवटा सागको बेर्ना थियो, अनि त्यसैमा चाहिँ खाली स्पेसमा त्यो बकेटभरिमा लगाएँ। त्यो बकेटमा लगाइसकेपछि फेरि सानो सानो बकेटहरू पनि खाली भएको छ, तीमा लगाउँछु भनेर। अनि पहिले नै यहाँ माटो चाहिँ खनेर रेडी बनाइदिइसक्नु भएको थियो। अनि त्यो बकेटमा खाली भएको जतिमा लगाएँ। अनि यो रातो बाटामा पनि त्यसमा चाहिँ केही पनि थिएन, सबैमा मेसैसँग मिलाएर गोलो बनाएर लगाउँदैछु। अनि त्यो सक्यो, बिउ चाहिँ खासै धेरै थिएन कि, अनि स्पेस नै छैन नि त खासै। अनि अलिकति फेरि यहाँ छाँटेर बनाएको ठाउँमा राखेको थिएँ, फेरि लिन आएँ। अनि फेरि गएर लगाउँदैछु। खासै राम्रो त हुन्न, माटो पनि ठिकै छ, त्यही पनि फल्न त केही पनि फल्दैन, डर लाग्छ कि, अनि त्यही भएर अलिअलि लगाउने गरेको छु। अनि अलिकति त्यो खानालाई नभए पनि हरियो राम्रो देखिन्छ भनेर भए पनि लगाउन मन लाग्छ। पहिला पनि बोडी लगाएको थियो, अलिअलि फल्यो, अनि फेरि किरा लागेर त्यो फालेको झालहरू सफा गरेको भिडियो राखेको थिएँ, हजुरहरूले हेर्नुभयो होला। अनि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट अनि त्यसपछि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि अरू अरू नयाँ नयाँ भिडियो पनि लिएर आउनेछु। हजुरहरूको साथ सपोर्ट मायाले नै गर्दाखेरि। त्यसै गरेर त्यतातिर पनि लगाएँ। अनि त्यो जुन अर्को बकेटहरूमा पनि खाली ठाउँमा एउटा खुर्सानीको बोट छ, कता के छ कता के छ, सबै फाल्न नै मन लागेन। जता जता खाली खाली स्पेस छ अनि खनेर ठाउँ बनाइदिनु भएको थियो, त्यसैमा चाहिँ मैले लगाउँदैछु। अनि लगाइसकेपछि फेरि उतापट्टिको त्यो बकेटमा पनि त्योमा नि सागै छ, अनि अहिले पछि मैले देखाउँछु। अनि त्यो साग बाहेकहरू जति जति ग्यापहरू छ त्यसमा पनि मजाले लगाएँ। अनि बिउ त्यस्तो धेरै पनि थिएन, अनि त्यो ठुलो ठुलो भएको भएर स्पेस धेरै ठाउँ ओगट्ने पनि थिएन, अनि ठुलो ठुलो थियो बेर्नाहरू। अब हजुरहरूले कस्तो लगाउनुहुन्छ, मैले चाहिँ अब सानोमा यस्तै टुप्पा काटेर लगाउँदाखेरि सजिलो हुन्छ भनेर लगाएको देखेको थिएँ, अनि त्यसै गरेर लगाउँछु। अब अलिकति बाँकी रहेको फेरि अलिकति फेरि ब्रोकाउलीको बेर्ना पनि ल्याइदिनु भएको थियो एउटा सानो मुठो। अनि त्यो चाहिँ फेरि अब कता लगाउने भने स्पेस पनि थिएन, जहाँ मैले प्याज लगाएर बाँकी रहेको स्पेसहरू थियो त्यहीमा एउटा दुइटा सबै 8-10वटा बेर्ना थियो होला। अनि त्यो ब्रोकाउलीलाई पनि फेरि लगाएँ। तल पनि अलिकति स्पेस छ, लगाएँ, सबै किरा लाग्छ खालि। अनि त्यही भएर अहिले चाहिँ माथि कौसीमा मात्रै लगाउँछु भनेर लगाउन लागेको छु। तल अर्को काउली पनि लगाएको थियो, सबै किराले खायो। अनि तल मलाई लगाउनै मन लागेन कि, अनि त्यही भएर सबै फेरि माथि नै लगाउँछु बरु जति हुन्छ भनेर लगाएँ। हेर्नु त अघि लगाएको मैले कस्तो देखेको छ, खासै राम्रो त भएको छैन, हेरौँ पछि कस्तो हुन्छ। यो चाहिँ पहिला मैले लसुन लगाएको थिएँ, अनि सबै पार्टी फेरि त्यस्तो गराइदिनु भएको छ। अनि त्यसपछि जता जता खाली स्पेस छ उता साइडमा चाहिँ सिबी लगाएको छ के, अनि त्यही भएर ऊ ब्रोकाउलीलाई पनि जता जता स्पेस छ नि त्यति। अनि साग छ, साग नि फाल्न मन लागेन। अनि त्यसपछि ऊ हेर्नु त, अनि यसमा पनि बिचमा ब्रोकाउली लगाइदिएछु दुईवटा, अरू चाहिँ प्याज छ। अनि यहाँ हेर्नु यो ठुलो बकेटमा पनि साग छ, साग सँगसँगै खाली स्पेसमा प्याज अनि ब्रोकाउली अनि त्यस्तो छ, ऊ त्यति छ।